अति आदरणीय सिक्किमे जनसमुदाय, हार्दिक अभिवादन। यो विशेष भिडियो सन्देश सिक्किमभरिको एसकेएम पार्टीको अति आदरणीय उम्मेद्वारगणलाई अनि एसकेएम पार्टीको कार्यकर्ताहरूलाई जारी गर्नुपर्ने आदेश पार्टीबाट आएको कारणले गर्दा यो भिडियो जारी गरिरहेको छु। र यो भिडियो हाम्रो अति आदरणीय उम्मेद्वारगण अनि पार्टीको तमाम कार्यकर्ताहरूले ध्यान दिएर सुनेर यही अनुसार कतिवटा काम गरिदिने हामी बिन्ती पनि गर्छौं। त्यो चाहिँ के हो भने, यो कुरा निश्चित भएको छ, चुनाव सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जितिसकेको छ अनि दोस्रो चोटिको सरकार गठन गर्ने तय भइसकेको छ, जनताले मन बनाइसकेको छ। यो कुरा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई मात्र होइन, विपक्षलाई पनि थाहा भएको छ। विगतको दिनहरूमा जुन प्रकारले चुनाव प्रचार भयो अनि चुनाव प्रचारमा जुन प्रकारले एसकेएम पार्टीको सभाहरूमा सहभागिता जनायो अनि मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङज्यूले जुन प्रकारले पार्टीको चुनाव अभियानलाई नेतृत्व गरेर जितमा पुर्याइदिनु भएको सबलाई थाहा भएपछि आज विपक्षीहरू पार्टीहरू आत्तिएर एकदमै फ्रस्ट्रेटेड भएर उनीहरूले हिजो साँझदेखि नै अनि आज दिनभरि पनि कहीँ कतै हिंसाको राजनीतिहरू गर्ने सुरु गरेको हाम्रोमा रिपोर्टहरू आइरहेको छ। हिजो राति पनि छुटपुट हिंसाको घटनाहरू घटे, जस्तै सोरेङ च्याखुङको मालबासेमा, तादोङमा, तपाईँको एक दुई ठाउँमा। अनि उनीहरूले राति राति हाम्रो कार्यकर्ताहरूलाई क्याम्पिङबाट घर फर्किरहेको बेला टार्गेट गरेर आक्रमण गर्ने कोसिसहरू गरे। तर यसमा हामी अतालिनु हुँदैनौँ, हामीले रिटालिएट गरेर हामीले हिंसालाई प्रोत्साहन दिनु हुँदैन, किनभने हामीले सरकार बनाइसकेका छौँ। र यति गर्दा पनि नभएपछि हिजो पनि त्यो काम उनीहरूले कोसिस गरे। झन् आज बेलुकी चाहिँ भोट लाउन भन्दा केही घण्टा अगाडि मात्र बाँचेको बेला आज बेलुकी चाहिँ विपक्षी पार्टीको कार्यकर्ताहरूले अन्तिम एउटा तपाईँको कोसिसको रूपमा उनीहरूले एसकेएम पार्टीको झण्डा बोकेर, एसकेएम पार्टीको स्टिकरहरू आफ्नै गाडीमा टालेर अनि एसकेएम पार्टीको टी सर्टहरू बनाएर लगाएर उनीहरूले गाउँमा झैझगडा गर्ने, गाडीहरू तोडफोड गर्ने अनि दोष हामीलाई लगाउने, यो चाहिँ एसकेएमले यस्तो हिंसा गर्यो किनभने उनीहरूको टी सर्ट लगाएर मान्छे आएको थियो भन्ने खालको हल्ला पिट्ने उनीहरूले कोसिस गरिरहेको हामीलाई गुप्त सूत्रहरूबाट थाहा लागेको छ। र यसमा हामी सिक्किमको चुनाव आयोगलाई पनि, पुलिस प्रशासनलाई पनि, सम्पूर्ण जनसाधारणलाई पनि अवगत गराउन चाहन्छौँ। एसकेएम पार्टीले यस्तो हत्या हिंसा गर्ने, गाडीहरू तोडफोड गर्ने, गाउँलेहरूलाई गएर, सिधा सादा गाउँलेहरूलाई गएर कुटपिट गर्ने, अर्काको घरमा ढुङ्गा हान्ने काम पटक्कै पटक्कै गर्नेवाला छैन, गरेको पनि छैन, किनभने हामीले दोस्रोचोटि सरकार बनाइसकेका छौँ। तर आतेश खाएर, हरेस खाएर एसडिएफ पार्टीले अब अन्तिम आज एक रात एसकेएम पार्टीलाई बदनाम गर्न सकियो भने कतै भोट आउँछ कि भन्ने उद्देश्य लिएर आज राति उनीहरूले व्यापक रूपले एसकेएम पार्टीको नाममा तोडफोड गर्ने, एसकेएम पार्टीकै टी सर्ट लगाएर नराम्रो नराम्रो नाराबाजी गर्ने अनि पछाडि ढाडबाट मात्रै फोटो खिच्ने, किनभने ढाडबाट फोटो खिच्यो भने अगाडि अनुहार चिनिँदैन, अथवा मास्कहरू लाउने, जस्तो आज विपक्षी पार्टीहरूले कालो मास्क लगाएर सरकारको विरोध फेसबुकमा गरिरहेको छ, पार्ट 1 पार्ट 2 भन्दै, त्यही प्रकारको हथकण्डा अपनाएर मास्कहरू लगाएर अनि एसकेएम पार्टीको झण्डा बोकेर आज झैझगडा गर्ने अनि दोष एसकेएम पार्टीलाई लगाउने उनीहरूले षड्यन्त्र गरिरहेको कुरा आज जान्नमा आएको छ। र आज रातभरि पुलिस प्रशासनलाई पनि हामी सचेत भएर यस्ता कुतत्वहरूको विरुद्ध कारवाही गर्ने हामी बिन्ती गर्छौं। अनि एसकेएम पार्टीको कार्यकर्ताहरू पनि आज रातभरि वार्ड वार्डमा, गल्ली गल्लीमा जागेर कुनै पनि यस्तो खालको हाम्रो पार्टीको झण्डा, हाम्रो पार्टीको टी सर्ट लगाएर बदमासी गर्दैछ भने पक्रेर पुलिसलाई जिम्मा दिने, पक्रेर उनीहरूको फोटो खिच्ने, उनीहरू को हुन् चिन्हित गर्ने म तपाईहरुलाई पार्टीको तर्फबाट निर्देशन दिन चाहन्छु। यसको साथसाथै हिजो मात्र एउटा फेसबुकमा झुटो सर्वे रिपोर्ट, ओपिनियन पोल झुटो हालेको थियो, इन्टेलिजेन्स ब्युरो जस्तो एउटा संवैधानिक संस्थाको नाममा, गभर्नमेन्ट अर्गनाइजेसनको नाममा, त्यो पूर्ण रूपले झुटो भएको कुरा हिजो नै इलेक्सन कमिसनले बताइसकेको छ। र एसडिएफ पार्टीकै ठूलो नेताले यो काण्ड गरेको भनेर पुलिसले उहाँलाई पक्रा पनि परिसकेको छ। र यहीँबाट थाहा पाउनुहुन्छ कि एसडिएफ पार्टी चाहिँ कति साह्रो डेस्परेट भइसकेको छ र उनीहरूलाई जो डेस्परेट एटेम्प्ट गरिरहेको छ र यस्तो प्रकारले सिक्किमे जनतालाई ढाँट्नको निम्ति, सिक्किमे जनतालाई छल्नको निम्ति झुटो सर्वे रिपोर्टहरू सोसियल मिडियामा हालेर उनीहरूले जनताको ध्यानलाई भङ्ग गर्ने कोसिस गरिरहेको छ। हामी सिक्किम पुलिस प्रशासन, चुनाव आयोगलाई धन्यवाद दिन्छौँ। यस्तो कल्प्रिटलाई, यस्तो झुटो सोसियल मिडियामा खबर फैलाउनेलाई पुलिसले तत्काल कारवाही गरेर पक्रेको छ र यो अझै यस्तो बनाउनेहरू, यस्तो पोस्ट गर्नेहरूलाई सिक्किम पुलिसले अझै पक्रिनुपर्छ भन्ने हामी यहाँबाट सन्देश पनि दिन चाहन्छौँ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आज यसरी झुटको सहारा, फेक ओपिनियन पोलको हामीले सहारा लिनु परेको छैन, तर एसडीएफ आज यो गतिमा पुगेको छ। अनि हामीलाई अहिले जान्नमा आएअनुसार त्यही ओपिनियन पोललाई, झुटो ओपिनियन पोललाई आज वाट्सएपहरूमा फरवर्ड गर्दै सरकार एसडीएफको बनिएको छ, भोट फर एसडीएफ भन्ने झुटो मेसेज उनीहरूले फैलाउँदैछ। पुलिसले यो वाट्सएप मेसेजहरूलाई पनि चेक गर्ने अनि उनीहरूलाई कारवाही गर्ने म बिन्ती गर्न चाहन्छु। र सोसियल मिडियाको केस आजै मरिहाल्दैन। यो कुन नम्बरबाट कहाँ फरवर्ड भयो, कुन नम्बरबाट यो जेनेरेटेड भयो भन्ने कुरा बादमा सबै कुरा पत्ता लाग्छ। कसले फरवर्ड गर्यो यो झुटो कुरा सबै पत्ता लाग्छ। यस कारणले गर्दा यसरी झुटो खबर फरवर्ड गर्नेहरू पनि होसियार हुनुपर्ने। भोलिको दिनमा यसको सही छानबिन भएर दोषीहरू पक्रा पर्दा दोष हामीलाई नदिने हामी बिन्ती गर्दै पुनः एकचोटि एसकेएम पार्टीको कार्यकर्तालाई आज रातभरि सचेत भएर कार्य गरिदिने बिन्ती गर्न चाहन्छौँ। अनि भोलि बिहानैदेखि हाम्रो कार्यकर्ताहरू आफ्नो आफ्नो ठाउँमा गएर पोलिङ बुथलाई सम्हालिदिने, वार्डलाई सम्हालिदिने बिन्ती गर्छौँ। झैँ झगडा भने पटक्कै नगर्ने, किनभने हामीले सरकार बनाइसकेका छौँ। सरकार बनाइसकेको पार्टीलाई झैँ झगडा गर्नु आवश्यकता नै पर्दैन, जरुरी नै पर्दैन। तर झैँ झगडा अनि डेस्परेट र फ्रस्ट्रेटेड एटेम्प्ट कसले गर्छ भन्दा चुनाव हार्दै गरेकोले गर्छ। र विपक्षी पार्टीहरू चाहिँ चुनाव हार्दै गरेकोले गर्दा उनीहरूले यस्तो आतंक फैलाउने कोसिस गरिरहेको छ। योबाट सिक्किमे जनता पनि होसियार भइदिने, सिक्किमे जनता पनि होसियार भइदिने। आज राति कुनै पनि ठाउँमा यस्तो घटना घट्यो भने त्यो सब विपक्षी पार्टीको षड्यन्त्र हुनेछ। यो अवागै जानकारी दिँदै मेरो यो भिडियो सन्देश यहीँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय सिक्किम क्रान्तिकारी मोर्चा, जय पीएस गोले। धन्यवाद।